अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाई वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको इस्लामिक तरिकाबाट स्वागत गर्दैछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। रमजानको अन्तिम 10 दिनको इबादतको फजिलत। इमाम मुस्लिमसँग रिवायत छ कि हज़रत आयशा रज़ियल्लाहु ताला अन्हा मरवी गर्नुभएको, फरमाउनु भएको के नबी करीम सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम 10 दिनसम्म जति इबादत गर्नुभएको थिए अरू दिनमा अति इबादत गर्नु भएको थिएन। नबी करीम सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम 10 दिनको लागि मुस्तैद हुनु थिए र कुरानको तिलावत र इबादतको लागि कमर कस्नु भएको थिए र त्यसैले रमजानको अन्तिम 10 दिनमा त्यसै सबै मुसलमानहरूको लागि सबै कार्य छाडेर नमाज पढ्नुस्, ज़कात दिनुस्, सदका खैरात गर्नुस् र सिला रहमीको साथै एहसान गर्नु, किनभने कि हामीहरू नबी करीम सल्लल्लाहु अलैहि वसल्लमको नमुनामाथि अमल गर्नु पर्दछ। किनभने के नबी करीम सल्लल्लाहु अलैहि वसल्लम अन्तिम 10 दिनमा आफ्नो पनि इबादत गर्नुहुन्थ्यो र घरको सबै सदस्यको लागि पनि इबादतको लागि भन्नुभएको थिए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन।